विशेष अब दसैँ पनि नजिक नजिक आउनु थाल्यो र यस डिजाइन कमिटीले दिनुपर्ने लुगाहरू विशेष कमान बस्तीमा जो खर्चपातहरू कतिवटा कमानमा पाएको छैन अनि बोनसको पनि अत्तो पत्तो छैन। मलाई जहाँसम्म लाग्छ, मैले अघि यहाँ कमिटीको साथीहरूसँग उहाँहरूसँग मैले यो कुरा त मैले गरेको थिएँ, जसमा कि समष्टि स्तरमा जति पनि 272, 280 अब त्यस्तै एउटा भाग लागेको छ। अन्त त्यो भाग चाहिँ किनभने मलाई जहाँसम्म छ कतिवटा समष्टिमा त्यस्तो बिपिएल स्तरकोहरू धेरै नै कम्तीहरू छ। कमान बस्तीलाई चाहिँ सक्दो हामीले चाहिँ त उनीहरूलाई हेऱ्यौँ भने कमान बस्तीको तपाईँहरूलाई थाहा छ 176 रुपियाँ मात्रै रोज छ। 176 रुपियाँले उनीहरूले घरबार चलाउनु सक्दैन। त्यसले गर्दाखेरि 3 दिन कमानमा काम गरेर 3 दिन बाहिर कामहरू गर्दैछ। अन्त 176ले कसरी घरबार चलाउँछ, दसैँ तिहारहरू कसरी चलाउँछ? नानीहरूको लुगाफाटाहरू किन्नु धेरै नै असुविस्ताहरू भइरहेको छ। मैले अघि उहाँहरूलाई पनि मैले त्यही रिक्वेस्ट गरेँ, अलिक कमान बस्तीपट्टि समष्टि स्तरको नहेरेर चाहिँ गोटा गन्ती यति नै लाग्छ भनेर त नभनेर चाहिँ अलिकति तपाईँहरूले पनि यसमा सबै समष्टिकोहरूले कन्सिडर गरेर कमान बस्तीकोहरूलाई ज्यादा दियो भने चाहिँ हुन्थ्यो। र तर हाम्रो समष्टिको कतिजना मेम्बरहरूले भन्नुभएको थियो उहाँको घरमा पनि धेरै धेरै राम्रो राम्रो नयाँ लुगाहरू, पुरानो आफूले लगाएको लुगाहरू होइन, नयाँ लुगाहरू धेरै लुगाहरू रहेछ। के भन्छ यो अलिक साङ्ग्रोहरू भएको, कलर मन नपराएको त्यस्तोहरू, बेड कभरहरू अरू अरू पनि धेरै छ। यहाँ हाम्रो मेम्बरहरूले थुप्रै त्यस्तोहरू दिन्छु भनेको छ। त्यसमा हामी प्लस गरेर अझै कमान बस्तीमै हामी दिनु चाहन्छौँ। र जति पनि कमान बस्तीलाई जहाँ चाहिँ एकदमै तल्लो स्तरको मान्छेहरूमा सहानुभूति राख्ने हाम्रो पार्टीगत रूपमा नहेरेर पार्टीदेखिको बाहिर जति पनि सोसियल काम गर्नेहरू, सोसियलपट्टि विचारधारा राख्नेहरू अनि गरिब दुखीलाई माया गर्नेहरू, उहाँले पनि यस विषयमा चाहिँ हामीले जति यो डिजाइनमेन्ट कमिटीबाट लुगाफाटाहरू बाँड्दैछौँ, उहाँले पनि हामीलाई थप सहयोग दिनुभयो भने चाहिँ हामीलाई धेरै धेरै गरिबहरूलाई राम्रो हुने थियो भन्दै तपाईँहरू सबैलाई सहयोगको अपेक्षा हामी राख्दछौँ। धन्यवाद। र यहाँ हाम्रा वीरेन दाजुले पनि एक दुई शब्द राखिदिनुहोस् भनेर म उहाँलाई अनुरोध गर्दछु।
भन्नु त के थियो, तपाईँको विशेष गरिकन जुन प्रकारको आज हाम्रो एउटा डिजास्टर म्यानेजमेन्ट कमिटीले पहल गरिरहेको छ, त्यसमा अब धेरै कुरोहरू अडचनहरू अगाडि आएको छ र त्यो कुराहरूलाई सब पन्साएर चाहिँ आज हामीले विशेष गरिकन र विशेष हामीले ध्यान दिएको चाहिँ अब जो हाम्रो निम्नतम वर्गका बासिन्दाहरू जो भन्छ कमान बस्तीमा बसोबासो गर्नेहरू छ, दसैँको छेक आइसक्यो र अब अहिलेसम्म हाम्रो आज जुन आर्थिक अवस्था छ त्यो अति नै शोचनीय भएर गएको छ। त्यसले गर्दाखेरि आमा बाउहरूलाई चिन्ता भएको छ र सरकारबाट कुनै पनि एउटा सहुलियत आउँछ भने त्यो सहुलियत चाहिँ हामी कमान बस्तीका मानिसहरूलाई पुर्याउने हाम्रो एउटा कर्तव्य सम्झेर चाहिँ डिजास्टर म्यानेजमेन्ट कमिटी चाहिँ अघि बढेको रहेको छ। र हामीले डिजास्टर म्यानेजमेन्टबाट त समस्त अन्य संस्थाहरू पनि जतिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यदि उहाँहरूले पनि हामीसँग सहयोग गरिदिनु भयो भने, साथमा साथ आएर काम गरिदिनु भयो भने चाहिँ हामीलाई अति असल हुन्छ भन्ने उहाँहरूकोबाट नै हामी आशा राखेका छौँ। र त्यसमा तपाईँहरू हामी सबैजनाले पहाडलाई माया गर्नेहरू जति पनि हामीहरू छौँ सबैजना हामी एकसाथ भएर एकजुट भएर काम गऱ्यौँ भने नहुने कुरो केही पनि छैन। र जति पनि छ तपाईँहरू आइदिनुहोस्, हामीहरूसँग सम्बन्ध राख्नुहोस्, हामी सबैजना भएर यो काम गरिदिने म विशेष तपाईँहरूलाई अपिल गर्दै मेरो यो भनेको सानो कुरो यहीँ शेष गर्दछु। धन्यवाद।